जापानमा अहिले पार्ट टाइम जब पाउन धेरै गाह्रो छ। अहिले धेरै विद्यार्थीहरू यो समस्याबाट गुज्रिरहेको छ र पार्ट टाइम जब पाउन गाह्रो हुनुको मुख्य कारण भनेको चाहिँ एउटा भनेको चाहिँ अधिकांश विदेशीहरू जापानमा भित्रेको है, स्पेसली स्टुडेन्ट भिजामा चाहिँ धेरै भन्दा धेरै विदेशीहरू जापान भित्रिएको छ। नेपालबाट मात्र पनि एउटा इन्टेकमा जापानभरि गरेर दसौँ हजार विद्यार्थीहरू आइरहेको छ भने पनि अन्य देशमा पनि त्यसरी नै आइरहेको छ र काम नपाउनुको चाहिँ मुख्य कारण यो एउटा पनि हो। अर्को भनेको चाहिँ जुन विद्यार्थीहरूले काम गर्ने जुन सेक्टरहरू छ हैन, त्यो सेक्टरहरूमा चाहिँ कम्पनीहरूले चाहिँ एसएसडब्लूबाट चाहिँ मान्छेहरू फुलफिल गरिरहेको छ। जस्तै विद्यार्थीहरूले काम गर्ने भनेको चाहिँ अब रेस्टुरेन्ट भनौँ, बेड मेकिङ भनौँ, बेन्तो कम्पनी भनौँ, अन्य धेरैवटा कम्पनीहरू छ जहाँ विद्यार्थीहरूले काम गरेर पाइरहेको थिए। धेरै कम्पनीहरूले चाहिँ एसएसडब्लूबाट मान्छेहरू राखेर चाहिँ त्यसलाई फुलफिल गरेको अवस्था भएको भएर पार्ट टाइम जब पाउनु चाहिँ अलिकति गाह्रो भइरहेको छ। यसले पनि के बुझिन्छ भन्दाखेरि जापानमा अब हैन फ्युचरमा चाहिँ काम पाउनलाई चाहिँ एसएसडब्लू चाहिँ पास गरेको हुनुपर्छ हैन, एसएसडब्लू चाहिँ सर्टिफिकेट लिएको हुनुपर्छ भन्ने कुरा यसले पनि प्रस्ताउँदै आइरहेको छ। सो मैले जुन भन्दै आइरहेको छु एसएसडब्लूको चाहिँ पढेर इक्जामहरू दिएर सर्टिफिकेट लिएर बस्नु भनेको छु हैन। अब यसले चाहिँ धेरै अर्थ राख्छ है, त्यसले गर्दाखेरि अलिकति मेहनत गरौँ है, पढौँ, सर्टिफिकेट लिएर राखौँ है। सर्टिफिकेट लिएर राखेर चाहिँ त्यो विषयमा काम गर्नुपर्छ भन्ने छैन, तर चाहिँ समस्या परे बेलामा चाहिँ कम्पनी खोज्नु पनि अलिक सजिलो र चाहिँ काम गर्नु पनि अलिक सजिलो भएको भएर चाहिँ एसएसडब्लूको चाहिँ कुनै पनि एक दुईवटा सेक्टरमा चाहिँ हैन जाँच दिएर पास गरेर चाहिँ सर्टिफिकेट लिएर चाहिँ बस्दाखेरि चाहिँ आफूलाई नै राम्रो हुन्छ है त। Thank you.